Hello guys, welcome to my channel maths.nepal। आज म हजुरहरूलाई क्लास 1 को साइन्स सब्जेक्टको इन्ट्रान्स एक्जामको क्वेसन, यसको एक्जाम्पल र वर्कसिटहरू सेयर गर्दैछु। हजुरहरूलाई केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला र हजुरहरूलाई कुन रिलेटेड टपिकमा भिडियो चाहिएको छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो बुक चाहिँ जुन पनि पब्लिकेसनको हुनसक्छ, हजुरहरूले चिन्ता नगर्नु कुन पब्लिकेसनको क्वेसन सोध्न सक्छ। जुनसुकै पब्लिकेसनको पनि बुक हुनसक्छ र जुनसुकै पब्लिकेसन भए नि टपिकहरू चाहिँ सेम हुन्छ, लेसनको टपिकहरू चाहिँ सेम हुन्छ। त्यही भएर आत्तिनु पर्दैन। त्यही अनुसार आफ्नो बुक अनुसार नै आफ्नो बच्चालाई प्र्याक्टिस गराउन सक्नुहुनेछ हजुरहरूले। अब यसको टपिकहरू कस्तो खालको आउँछ भन्दाखेरि क्वेसनमा एउटा त सुरु नम्बरमा छ फिलिङ the blanks, एउटा फिलिङ the blanks आउँछ र फिलिङ the blanks सबै लेसनबाट हजुरहरूले प्र्याक्टिस गराउनु पर्नेछ, आफ्नो बच्चालाई पढाउनु पर्नेछ। सबै लेसनबाट, जुनसुकै लेसनबाट नि फिलिङ the blanks सोध्न सक्छ। त्यसै गरी जुनसुकै लेसनबाट ट्रु फल्स पनि सोध्न सकिन्छ। म्याच the following पनि त्यसरी नै हो। नम्बर 4मा रहेको छ नेम the following, number 5मा रहेको छ डिफाइन। त्यसै गरी रहेको छ नम्बर 6मा एन्सर this question र नम्बर 7मा रहेको छ draw the figure of dot dot। यहाँ चाहिँ जेको पनि फिगर सोध्न सक्छ, त्यो बुक रिलेटेड नै, टपिक रिलेटेड नै हुन्छ त्यो फिगर पनि र लेबल it पनि भन्न सक्छ हजुरहरूलाई। जस्तै अब त्यो लेसनमा के के को फिगर छ, फ्लावरको हुनसक्छ, प्लान्ट्सको हुनसक्छ, मेनली फ्लावर कि त प्लान्टको सोधेको हुन्छ। यो दुईटा फिगर हजुरहरूले पक्कै प्र्याक्टिस गर्न लाउनु होला आफ्नो बच्चालाई। त्यसै गरी यो answer this question, define, name the following, match the following, true false, filling the blanks, यो चाहिँ जुनसुकै लेसनबाट पनि सोध्न सक्छ। त्यही भएर हजुरहरूले सबै यो लेसनको बच्चालाई प्र्याक्टिस गराउन लाउनु पर्यो। अब म हजुरहरूलाई यसको एक्जाम्पल वर्कसिटहरू सेयर गर्दैछु। इन्ट्रान्स एक्जाममा कस्तो खालको क्वेसन सोधिन्छ त्यो खालको क्वेसन म हजुरहरूलाई एक्जाम्पल सेयर गर्दैछु। ठ्याक्कै यही क्वेसन आउँछ भन्ने नि हुँदैन, यस्तै यस्तै क्वेसन आउँछ र हजुरहरूको लेसनमा कस्तो क्वेसन छ त्यस्तो खालको क्वेसन सोधिएको हुन्छ। त्यही भएर सबै लेसन नै रिड गर्न लाउनुहोस् होला आफ्नो बेबीहरूलाई। सुरुमा रहेको छ filling the blanks, insect have dot dot legs। इन्सेक्टसँग कतिवटा लेग्स हुन्छ? 6। यो चाहिँ एन्सर थाहा हुनु पर्यो। Sun set in the west। त्यसै गरी रहेको छ dot dot is a living place of lion, den is a living place of a lion। अनि frog have dot dot, frog have two pair of के हुन्छ फ्रगको? Legs to jump. यो एन्सर चाहिँ थाहै हुनु पर्यो। फिलिङ the ब्ल्याङ्क्सको लागि सबै पढ्नु पर्यो र ट्रु फल्स चाहिँ कति क्वेसन हामीले ट्रु हो कि फल्स हो यो चाहिँ पढेर थाहा पाउन सक्छ बच्चाहरूले, यो चाहिँ त्यति गाह्रो हुँदैन। We see star only in a day, हामी स्टार डेमा मात्रै हेर्छौँ र स्टार त हामीले राति हेर्छौँ, त्यही भएर यो के भयो? फल्स। त्यसै गरी रहेको छ नम्बर 2मा बर्ड्स लिभ इन नेस्ट, बर्ड कहाँ बस्छ त? नेस्टमा, ट्रु। यो चाहिँ क्वेसन पढेर पनि हामीले ट्रु फल्स थाहा पाउन सक्छ। यो चाहिँ अलिकति इजी नै हुन्छ। ट्रु फल्सको लागि चाहिँ हामीले पुरै लेसन नपढे पनि जे होस् अलिकति एन्सर हामीले यसको मिलाउन सक्छौँ, तर फिलिङ the blanks र अरूको लागि चाहिँ हामीले रिड गर्नै पर्ने हुन्छ। We wear raincoat during summer, raincoat के हामी समरमा लगाउँछौँ त? होइन, रेनी डेमा लगाउँछौँ, त्यही भएर यो के भयो? फल्स। त्यसै गरिरहेको छ नम्बर 4मा moon does not change its shape, मुनले आफ्नो सेप चेन्ज गर्छ कि गर्दैन? मुनले हामीले हेर्छौँ मुन कहिले हाफ हुन्छ कहिले फुल हुन्छ, चेन्ज गरेको हुन्छ। त्यही भएर यहाँ के भनेको छ? डज not change भनेको छ, भनेपछि यो के भयो? False. Moon change its shape। त्यसै गरी नम्बर 3मा रहेको छ draw a picture of flower and colour it। यहाँ चाहिँ फ्लावरको पिक्चर बनाउने र कलर गर्न सक्नुहुनेछ। त्यसै गरी draw the picture of plant पनि भन्न सक्छ र लेबल यसको नामहरू लेख्नु जस्तो भन्न सक्छ होइन। प्लान्टमा के के पार्ट्सहरू हुन्छ त? फ्लावर, फ्रुट, स्टेम, रुट, यो चाहिँ पुरै पिक्चर बनाएर यसको लेबल पनि गर्नुहोस् भन्न पनि सक्छ। त्यसै गरी नम्बर 4मा रहेको छ नेम the following. यहाँ चाहिँ जे पनि नेम the following do जुनसुकै दिन सक्छ। Name two wild animal, domestic animal, two hard object, soft object, जे पनि यहाँ दिन सक्छ होइन। टु वाइल्ड एनिमल के के हो त? जे पनि अब वाइल्ड एनिमल हामीले जुन पनि दुइटा लेख्न सक्छौँ, लायन, टाइगर। अब हार्ड अब्जेक्ट के हो, के के हो त? हार्ड अब्जेक्ट के हो? जुन पनि हामीले दुईटा हार्ड अब्जेक्ट लेख्न सक्छौँ, जस्तै स्टोन, टेबल। त्यसै गरी क्वेसन नम्बर 5मा रहेको छ एन्सर this question. यहाँ चाहिँ जे पनि हामीलाई दिन सक्छ होइन, क्वेसन एन्सर पनि जुनसुकै लेसनको पनि हुनसक्छ। यो चाहिँ मैले दुईटा इक्जाम्पलको रूपमा मात्रै हजुरहरूलाई सेयर गर्दैछु, यही दुईटा क्वेसन आउँछ भनेर नझुक्ने होला। र what are herbs? Herbs are के हो त? Small plants.
यहाँ चाहिँ सर्ट एन्सर एक लाइनको लेख्नुपर्ने हुन्छ। हर्ब्स are के हो? Small plants. अनि give two example of shrubs भनेछ। यहाँ चाहिँ फुल सेन्टेन्स लेख्नुपर्ने हुन्छ। Two example of shrubs are, दुईटा एक्जाम्पल लेख्नुपर्ने हुन्छ। श्रब्सको एक्जाम्पल के के हुन्छ त? Are cotton plant and अर्को के लेख्न सक्छौ? रोज प्लान्ट। यसरी हजुरहरूले पढ्न लाउनु होला। पढ्नु नै पर्छ इन्ट्रान्स एक्जाममा पास गर्नलाई त, यत्तिकै त हुँदैन। रिड गर्न लाउनु होला आफ्नो बच्चाहरूलाई। र नम्बर 6मा रहेको छ match the following. Sun gives us, सनले हामीलाई के दिन्छ? Heat and light. त्यसै गरी सन के हुन्छ त? Sun rises in the east. त्यसै गरी moon shines at night, stars twinkle in the sky. त्यसै गरी क्वेसन 7मा रहेको छ डिफाइन। यहाँ चाहिँ जुनसुकै वर्ड दिएर डिफाइन गर्नुहोस् भन्न सक्छ। यसको लागि नि हजुरहरूले पुरै लेसनको सबै डिफाइन वर्डहरू पढ्नुपर्ने हुन्छ। यहाँ के भनेको छ? ट्रिज। ट्रिज are के हो त? Trees are very big plants. Define भनेपछि यसको ट्याक्कै डेफिनेसन लेख्नुपर्ने हुन्छ, त्योभन्दा धेरै हामीले लेख्ने होइन।